दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। समायोजनको प्रभावले सुदूरपश्चिमका अधिकांश अस्पतालको सेवा बन्द हुने सम्भावना बढेका बेला प्रदेश सरकार भने मौन। सेती अस्पतालमा काजमा बस्न इच्छुक चिकित्सकहरूलाई समेत बस्न नदिने चलखेल। कैलालीमा स्थानीय तहका जनप्रतिनिधिले 2 वर्षसम्म पहिलो बैठककै निर्णय कार्यान्वयन गर्न सकेनन्। छाडा पशु चौपाया व्यवस्थापन र सार्वजनिक जग्गा अतिक्रमण हटाउने महत्वाकांक्षी निर्णय अलपत्र। कैलाली मालपोतको सेवा चुस्त दुरुस्त नहुँदा सास्ती बेहोर्न पर्ने सेवाग्राहीको बाध्यता कायमै। सामान्य कामका लागि दिनभरि लाइन कुरे पनि कर्मचारी भेटाउने मुस्किल हुने गरेको गुनासो। र कैलालीको गौरीगंगा नगरपालिकाले सडक ग्राभेलमा समेत घोटाला गरेको आरोप। अघिल्लो वर्षकै ग्राभेल देखाएर फेरि 35 लाख भुक्तानी दिएको दावी। मर्मत सम्भारमा पनि अनियमितताको आशंका।
उच्च शिक्षाको उत्कृष्ट केन्द्र कैलाली बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा नयाँ भर्ना खुलेको सूचना। विश्वविद्यालय अनुदान आयोगबाट QAA प्रमाणपत्र प्राप्त नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा उत्कृष्ट सामुदायिक क्याम्पसको रूपमा पुरस्कृत र विगत 39 वर्षदेखि सुदूरपश्चिमको उच्च शिक्षामा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको देशकै उत्कृष्ट सामुदायिक शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा नयाँ भर्नाका लागि निम्न अनुसार प्रवेश परीक्षा सञ्चालन हुने बेहोरा सहर्ष जानकारी गराइन्छ। बीबीएम र बीबीए का लागि प्रवेश परीक्षा फर्म भर्ने म्याद 2076 भाद्र 11 गतेसम्म र प्रवेश परीक्षा हुने 2076 भाद्र 21 गते बिहान 8 बजे। बीबीएस, बीए, बीएसडब्ल्यू र बीएड का लागि प्रवेश परीक्षा फर्म भर्ने म्याद 2076 भाद्र 13 गतेसम्म र प्रवेश परीक्षा हुने 2076 भाद्र 14 गते बिहान 8 बजे। बीएससी का लागि परीक्षा तालिका पछि प्रकाशित हुनेछ। विस्तृत जानकारीका लागि क्याम्पसको वेबसाइट www.kailalicampus.edu.np बाट पनि प्राप्त गर्न सकिनेछ। क्याम्पस प्रमुख कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523996।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
दिनेश खबर अब विस्तारमा। राजपत्रमा निर्णय प्रकाशन भएपछि सुदूरपश्चिममा रक्षाबन्धनको बिदा हुने भएको बिदा दिएको छ। साउन 8 गते बसेको प्रदेशको मन्त्री परिषद बैठकले गरेको निर्णय हिजो ढिलो गरी राजपत्रमा प्रकाशन भएपछि अब सार्वजनिक बिदा हुने भएपछि बिदा दिएको हो। हिजो बसेको मन्त्री परिषदको बैठकले समेत उक्त विवादलाई यथावत राख्दै 4:30 बजे राजपत्रमा प्रकाशन गरिएको हो। यसअघि बिदाको निर्णय राजपत्रमा प्रकाशन नहुँदा अन्यलता बढेको थियो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सूचना अधिकारी लक्ष्मी प्रसाद जोशीले राजपत्रमा प्रकाशन भइसकेकोले अब बिदा हुने बताउनु भएको थियो। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले पनि राजपत्रमा बिदाको निर्णय प्रकाशन भइसकेकोले अब प्रदेश, संघीय र स्थानीय तह मातहतका कार्यालय बिहिबार बिदा हुने बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालयले बिदाको सूचना समेत जारी गरेको छ। समायोजनको प्रभावले सुदूरपश्चिमका अधिकांश अस्पतालको सेवा बन्द हुने सम्भावना बढेका बेला प्रदेश सरकार भने मौन बसेको छ। चिकित्सकहरू अन्यत्र समायोजनले प्रदेश मातहतमा रहेका अस्पतालको सेवा नै बन्द हुने चिन्ता बढ्दै गए पनि प्रदेश सरकार भने मौन रहेको हो। प्रदेश मातहतमा रहेका सेती, महाकाली सहित अन्य जिल्ला र जिल्ला स्तरीय अस्पतालमा कार्यरत चिकित्सकहरूको अन्यत्र समायोजन भएर पदस्थापन हुँदा अस्पतालहरूका विभागीय सेवाहरू बन्द हुँदै गएका छन्। समायोजनमा संघीय रोचेर अहिले काजमै भए पनि यस क्षेत्रका अस्पतालमा काम गर्न इच्छुक चिकित्सकहरूलाई समेत प्रदेश सरकार बस्न नदिने चलखेलमा लागेको छ। अन्यत्र समायोजन भएका चिकित्सकहरूले सुदूरपश्चिमकै अस्पतालका लागि काज मागे पनि प्रदेश सरकारले भने ती चिकित्सकहरूलाई बस्न नदिने चलखेल गरिरहेको हो। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
12-13 जना चाहिँ विशेषज्ञ पहिलेदेखि नभइरहेको अवस्थामा अब अहिले 12-13 जना नै विशेषज्ञ यहाँबाट छोडेर जाने हो भने त त्यो रित्तिने नै भइ नै हाल्यो। अब अस्पताल विकास समिति आफू सक्षम छैन भनेको मतलब कि हामीले विशेषज्ञ चिकित्सकहरू मागेको खण्डमा पनि तत्काल चाहिँ आउँदैनन्। जस्तो अस्तिको पालामा मैले 4-5 जना विशेषज्ञ चिकित्सक मागेँ, एकजनाको पनि दरखास्त परेन। इभन मैले मेडिकल अफिसर पनि माग्दाखेरि पनि त्यसमा पनि दरखास्त परेन। भनेपछि हामीसँग म्यान पावरको सर्टेज एकदम क्राइसिस भएको अवस्थामा उहाँहरूले यसरी जाँदाखेरि पक्कै पनि एकदम अप्ठ्यारो चाहिँ पर्छ।
सुदूरपश्चिमको एक मात्र रेफरल अस्पतालको रूपमा रहेको सेती अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे विशेषज्ञ डाक्टरहरूको अन्य प्रदेशका अस्पतालमा समायोजनपछि पदस्थापन भएसँगै अस्पतालका विभिन्न सेवा बन्द हुने अवस्थामा पुगेको बताउँदै समायोजनकै कारण अस्पतालमा चिकित्सक नभएपछि 15 गतेदेखि नाक कान घाँटी विभाग बन्द रहेको छ। प्रदेश सरकारलाई पटक पटक वैकल्पिक व्यवस्था नभएसम्म काजमै भए पनि अहिले कार्यरत डाक्टरलाई सेती अस्पतालमा खटाउन समेत माग गरिएको छ। फेरि अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे।
मन्त्रालयलाई पनि पत्रचार गरेर 3-4 वटा पत्रहरू भइसकेको छ र विभिन्न निकायमा मैले भेटेर चाहिँ उहाँहरूलाई यहाँ काम गर्ने वातावरण बनाइदिनुहोस्, अहिले तत्काल चाहिँ रवाना सरुवा चाहिँ गर्ने कामहरू हामी नगरौँ, केही समयको लागि उहाँहरू इच्छा पनि छ, उहाँहरू बस्न पनि चाहिरहनु भएको छ र केही समयको लागि उहाँलाई हामी अस्पताल प्रदेश सक्षम नहुन्जेलसम्मको लागि उहाँलाई राख्ने व्यवस्था गरौँ अनि त्यसपछिको कुरा त पछि सोचौँला, इच्छामा छोडिदिनुपर्छ भन्ने कुराको लागि चिठी लेखेर पठाएको भेटिया पनि छौँ। अब त्यसमा कतिको सम्बोधन हुन्छ मलाई उहाँहरूले आफ्नो प्रयास चाहिँ गरेको छु। केन्द्रलाई पनि मैले भनेको छु कि यस्तो यस्तो अवस्था भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यहाँ काम गर्ने व्यवस्था चाहिँ मिलाइदिनुहोस् भन्ने हिसाबले फोन पनि गरेको छु।
संघीय सरकार मातहतमा रहेका अन्य विभिन्न प्रदेशका अस्पतालमा पदस्थापन भएका यस क्षेत्रका डाक्टरले काजमै भए पनि सेती अस्पतालमा काम गर्न इच्छा देखाएका छन्। सेतीमा कार्यरत 14 जना डाक्टर मध्ये 11 जनाको अन्य प्रदेशका अस्पतालमा समायोजन भएकोमा सुरुमा 11 जनाले नै काजमा भए पनि यस क्षेत्रका अस्पतालमा काम गर्न इच्छा देखाएका थिए। अहिले 7 जनाले काजमा काम गर्ने सहमति सहित पहलका लागि प्रदेशको सामाजिक विकास मन्त्रालयलाई लिखित आग्रह पनि गरेका छन्। तर प्रदेशको सामाजिक विकास मन्त्रालयले भने ती डाक्टरलाई सेतीमा राख्न इच्छा देखाएको छैन। प्रदेशको सामाजिक विकास मन्त्रालयका निमित्त सचिव झंकर बहादुर
एउटा कुरा के हेर्न चाहन्छौँ भने कार्य सम्पादन सेवा प्रवाहको सम्पादनको स्तरका आधारमा करार गरेर मात्रै उनीहरूको सेवालाई अगाडि बढाउने र मूल्याङ्कन गर्ने परिपाटीको विकास गर्नुको लागि मन्त्री स्तरदेखि नै त्यो सेवा करार गर्ने प्रक्रिया पद्धति छ। त्यो सेवा प्रक्रिया पद्धतिलाई तल्लो तहसम्म पनि पुर्याउने भन्ने नीति छ। त्यो नीति अनुसार हामी पनि जानुपर्छ। मैले गर्नुपर्ने ड्युटी काम यति यति हो, म यो फुलफिल गर्छु भन्ने त्यसलाई कमिटमेन्ट गर्छ र त्यसमा जान्छ भने एक किसिमको कुरा हो।
अहिले सेती अस्पतालमा कार्यरत चिकित्सकहरूको यसै क्षेत्रका निजी अस्पतालमा समेत लगानी भएको र उनीहरूकै कारण अस्पतालको स्वास्थ्य सेवा सुधार नभएकाले उनीहरूलाई काजमा काम गर्न नदिने मनसायमा प्रदेश सरकार पुगेको बुझिएको छ। तर अहिले अस्पतालमा कार्यरत अधिकांश चिकित्सकहरू अन्य पार्टीमा आस्थावान भएकाले पनि उनीहरूलाई सेतीमै काम गर्न नदिने चलखेल भएको स्रोतको दावी छ। संघीय स्वास्थ्य मन्त्रालयले प्रदेश सरकारले काजका लागि लिखित आग्रह गरे उनीहरूलाई अर्को विकल्प नहुँदासम्म काजमा काम गर्न दिने बताइसकेको छ। तर अहिलेसम्म प्रदेश सरकारले भने लिखित रूपमा पहल गरेको छैन। फेरि प्रदेशको सामाजिक विकास मन्त्रालयका निमित्त सचिव झंकर बहादुर विष्ट।
सम्पूर्ण सेवा चाहिँ अवरुद्ध गरेर कुनै पनि डाक्टरले त्यसरी जाने अवस्था हुँदैन, किनभने हामी पनि त्यो कुराहरूमा संघीय सरकारसँग समन्वय गरिराखेका छौँ। त्यसको वैकल्पिक व्यवस्था भएर अगाडि बढ्छ। जनशक्तिको प्लेसमेन्ट भइसकेपछि मात्रै पठाउने भन्ने कुराहरू दोस्रो अवस्था रहन सक्छ।
सुदूरपश्चिममा रहेका अस्पतालहरूले अहिलेसम्म स्थापना कालदेखिकै दरबन्दी अनुसार चिकित्सक पाएका छैनन्। धेरै कम संख्यामा रहेका चिकित्सकहरूको एकैपटक अन्यत्र पदस्थापन भएपछि विभिन्न सेवा बन्द हुने देखिएको छ। तर प्रदेश सरकार भने वैकल्पिक व्यवस्था गर्ने दावी गर्दै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए को स्नातक तहमा भर्ना सम्बन्धी सूचना।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सुदूरपश्चिम प्रदेशकै अग्रणी शैक्षिक संस्था यस सुदूरपश्चिमाञ्चल क्याम्पसमा शैक्षिक सत्र 2076-77 का लागि स्नातक तह बीएचएम बीआईएम का लागि प्रथम सेमेस्टर र बीबीएस बीए बीएड का लागि प्रथम वर्षमा निम्नानुसार भर्ना खुलेको बेहोरा सम्पूर्ण विद्यार्थी तथा अभिभावक वर्गहरूमा सहर्ष जानकारी गराइन्छ।
बीएचएम र बीआईएम मा फारम वितरण भदौ 11 गतेसम्म। सीम्याट परीक्षा भदौ 21 गते शनिबार बिहान 8 बजे।
बीबीएस बीए र बीएड को फारम वितरण भदौ 11 गतेसम्म। प्रवेश परीक्षा भदौ 12 गते बिहान 8 बजे। नतिजा प्रकाशन भदौ 12 गते साँझ 5 बजे। कक्षा सञ्चालन भदौ 18 गतेदेखि। विस्तृत जानकारीका लागि क्याम्पस प्रमुख सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए धनगढी 2 सन्तोषी टोल कैलाली। फोन नम्बर 091 520 392, 523 192, 525 785 र 526 392।
किसान मात्र होइन, अब हाम्रो साथमा कृषि उद्यमी।
वैदेशिक रोजगार मात्र होइन, अब हाम्रो साथमा स्वदेशमै उद्यमी।
हामी देख्छौं अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपालको लागि।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीमा स्थानीय तहका जनप्रतिनिधिले 2 वर्षसम्म पहिलो बैठककै निर्णय कार्यान्वयन गर्न नसकेको पाइएको छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि बसेको पहिलो बैठकले गरेका महत्वाकांक्षी निर्णयहरू 2 वर्षसम्म पनि कार्यान्वयन गर्न नसकेको पाइएको हो। जनप्रतिनिधिहरूले पहिलो बैठकमा चुनावका बेला जनाएका प्रतिबद्धता अनुसारका केही महत्वाकांक्षी निर्णय गरिएका छन्, तर 2 वर्षसम्म ती निर्णय कागजमै सीमित भएका हुन्। स्थानीय तहलाई छाडा पशु चौपाया व्यवस्थापन र सार्वजनिक जग्गा अतिक्रमण हटाउने महत्वाकांक्षी निर्णय सबैभन्दा बढी भारी भएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिमको एक्लो उपमहानगरपालिका र प्रदेशमै नेतृत्वदायी भूमिका खेल्ने धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि 2074 असार 26 गतेको बैठकले 5वटा महत्वाकांक्षी निर्णय गरेको छ। निर्णय आदेशको पहिलो बुँदामै सार्वजनिक एलानी र प्रति जमिनको अतिक्रमण हटाई त्यस्ता जग्गाको संरक्षण गर्ने कुरा उल्लेख गरिएको छ। निकै महत्व र चासोका साथ हेरिएको उक्त निर्णय उपमहानगरपालिकाले अहिलेसम्म पनि कार्यान्वयन गर्न सकेको छैन भने अतिक्रमण हटाउन गठन गरेको नापजाँच समितिले तयार पारेको प्रतिवेदन समेत एक वर्षदेखि सार्वजनिक नगरेपछि अनेक आशंका व्यक्त हुन थालेका छन्। धेरैले पहुँच भएका व्यक्तिले नै सार्वजनिक जग्गा अतिक्रमण गरेकाले उक्त कदम अगाडि बढाउन जनप्रतिनिधिलाई भारी भएको टिप्पणी गर्न थालेका छन्। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता एवं सार्वजनिक जग्गा नापजाँच समितिका संयोजक सन्तोष मुटभरीको दावी भने यस्तो छ।
अब नियम कानुनले कतिको मिल्छ, तर हामीहरूको सोच के छ भने अवैध रूपमा दिएको साबिक नाला देखिएको ठाउँमा पनि अवैध रूपमा दिएको लाल पूर्जा नै समेत खारिज गर्ने किसिमले चाहिँ हामीहरू चाहिँ प्रक्रियामा अगाडि बढ्छौँ।
धनगढी उपमहानगरपालिकालाई सार्वजनिक जग्गा अतिक्रमण हटाउने निर्णय कार्यान्वयन गर्न चुनौती थपिएका बेला अन्य स्थानीय तहले समेत जनप्रतिनिधि आएपछि बसेको पहिलो बैठकको निर्णय कार्यान्वयन गर्न नसकेको पाइएको छ। सामान्य खालका निर्णय कार्यान्वयनको चरणमा लगिए पनि महत्वाकांक्षी निर्णय 2 वर्षसम्म कार्यान्वयन नै नभएको पाइएको हो। पहिलो बैठकबाट छाडा पशु चौपाया व्यवस्थापन गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने, भवन निर्माणका लागि जग्गा व्यवस्थापन गर्ने लगायतका 7वटा निर्णय गरेको गोदावरी नगरपालिकाले पनि केही महत्वाकांक्षी निर्णय कार्यान्वयन गर्न सकेको छैन। नगरपालिकाले सबै निर्णय कार्यान्वयनको चरणमा गएको दावी गरे पनि प्रभावकारी रूपमा कार्यान्वयन नभएको पाइएको हो। गोदावरी नगरपालिकालाई पनि छाडा पशु चौपाया र फोहोर मैला व्यवस्थापनको मुद्दाले चुनौती नै दिएको छ। गोदावरी नगरपालिकाका प्रवक्ता शर्मानन्द भट्ट।
फोहोर मैला व्यवस्थापनको लागि वार्ड नम्बर 3 मा जग्गा उनीहरू एडिबीसँग यो पनि सब जग्गाको पनि सामुदायिक वन भइसकेको छ। त्यसपछि अब छाडा गाईगोरुको लागि पनि पटक पटक व्यवस्थापन गरेर वडा कार्यालयहरूमा तत्कालीन अस्थायी रूपमा गोठहरू बनाएर होइन पौडीहरू बनाएर व्यवस्थापन गरिएको।
कतिपय स्थानीय तहले त पहिलो बैठकका निर्णय पूर्ण रूपमा कार्यान्वयन भइसकेको दावी गरेका छन्, तर त्यसको उपलब्धिको भने लेखाजोखा राखिएको छैन। घोडाघोडी नगरपालिकाका जनप्रतिनिधिले पहिलो बैठकबाट गरिएको घर घरमा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने र नगर क्षेत्रमा वृक्षारोपण गर्ने निर्णय कार्यान्वयन भइसकेको दावी गरिएको छ, तर उपलब्धिको भने लेखाजोखा छैन। घोडाघोडी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सिंह।
पहिलो बैठकको निर्णय दुईवटा भएको छ सर। एउटा सामाजिक सुरक्षा भत्ता भन्ने सम्बन्धमा एउटा छ, नगर क्षेत्रभित्र वृक्षारोपण गर्ने भनेर अर्को छ, दुईटा। पोहोर सालसम्मको यो सालको अस्ति फागुनसम्म दिए वृक्षारोपण पनि गर्नुभयो उहाँहरूले। अब कति ठाउँ मऱ्यो होला नि त्यो अर्को बाटो हो होइन। सामुदायिक वनको खाली जग्गामा रोप्ने भन्ने रहेछ। अब त्यो रोपियो, अब सामुदायिक वन उपभोक्ता समितिहरूले कति संरक्षण गरे कति मारे भन्ने कुराको केही भएन क्या।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसंग, मालपोत कार्यालय कैलालीको सेवा चुस्त दुरुस्त नहुँदा शास्ति बेहोर्न पर्ने सेवाग्राहीको बाध्यता कायमै रहेको छ। मालपोत कार्यालय कैलालीले सेवा सुधार गरेको दावी गरेका बेला सेवाग्राहीले भने शास्ति खेप्नु पर्ने बाध्यता नहटेको गुनासो गरेका हुन्। सामान्य कामका लागि समेत घण्टौं लाइनमा कुर्नुपर्ने बाध्यताले शास्ति दिएको गुनासो गरिएको छ भने कार्यालय समयमा कर्मचारी भेटाउन समेत मुस्किल पर्ने गरेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
मालपोत कार्यालय कैलालीले सेवा सुधार भएको दावी गरिएका बेला पुरानै हविगत देखिएको हो। मालपोत कार्यालयमा सामान्य प्रकृतिको सेवा लिन समेत हैरानी खेप्नु परेको गुनासो गरिएको छ। सेवाग्राही मुन्नी विष्ट।
हामी 11 बजे आएको, अहिलेसम्म चाहिँ मान्छेहरू कोही पनि थिएन भित्र, कर्मचारी नै थिएन। मान्छेहरूले सबै एकदम अहिले हामी उहाँ जाने विचारमा थियौँ, सिडिओ कार्यालय जाने विचारमा थियौँ। अनि चाहिँ अहिले माथिबाट चाहिँ एकजना स्टाफ आएर अहिले भर्खर काम गर्न लाग्नु भएको छ। अब अहिले त यहाँ देखियो, हाम्रो समस्या यहीँ देखियो।
जग्गा खरिद बिक्रीका लागि सुदूरपश्चिमका पहाडी जिल्लाहरूबाट आउने गरेका सेवाग्राही सबैभन्दा बढी मारमा परेका छन्। एउटै कामका लागि पनि मालपोतका विभिन्न फाटाहरूमा धाउनु पर्ने हुँदा एकातिर समय खेर गइरहेको हुन्छ भने अर्कोतिर कार्यालय समयमा कर्मचारी समेत नभेटिने अवस्था देखिएको छ। विभिन्न बहानामा हुने असुलीको दलदलमा फसेको मालपोत कार्यालय सेवा प्रवाहमा पनि सुस्त देखिएपछि सेवाग्राही आक्रोशित भएका छन्। अर्का सेवाग्राही नरेन्द्र सिंह कठायत।
के भन्ने, अब यस्तो गर्मीमा अप्ठ्यारो छ, लाइनमा कुरिरहनु पर्ने र यथा समयमा काम नहुने अलमल नै पाएँ। अब अन्य कुराहरू भन्ने चाहिँ अब अरू त त्यसो खासै त्यसो अन्य कुराहरू त त्यो समस्या केही भेटिएन। हुन्छ नि जो उनलाई सहयोग गरिराखेको छ। कानहरू यसो बाहिर भइदिए अझ ग्राहकलाई, सेवाग्राहकलाई अलिक सुविधा हुन्छ, राहत हुन्छ।
मालपोत कार्यालयमा 42 जनाको दरबन्दी रहेको भए पनि कर्मचारीको पनि आपूर्ति भएको छैन। कार्यालयमा 4 जना मालपोत अधिकृतको दरबन्दी छ, तर एकजनाले मात्र काम गरिरहेका छन् भने नायब सुब्बाको दरबन्दी पनि रिक्त रहेको छ। समय समयमा कोही न कोही कर्मचारीहरू बिदामा बसेकै हुन्छन्। पछिल्लो समयमा कर्मचारी समायोजनको प्रभाव मालपोत कार्यालयलाई समेत परेको छ। तर मालपोत कार्यालय कैलालीका प्रमुख मालपोत अधिकृत प्रेमसिंह कुँवरको भनाई यस्तो छ।
सेवामा हाम्रो ढिला चाहिँ भएको जस्तो मलाई लाग्दैन। प्रत्येक सेवाग्राहीको हामीले बेलुकी कुनै सेवाग्राहीले पनि फर्कने गरी काम टुङ्गाएकै छ। तैपनि अझै पनि हाम्रो दरबन्दी पुरै पदपूर्ति भएको छैन। अब 4 जना सेक्सन अफिसर भन्छु, हाम्रो यहाँ के अरे मालपोत अधिकृत भन्छ, 4 जना मालपोत अधिकृतको दरबन्दी भएको ठाउँमा एकजना मात्रै हुनुहुन्छ होइन। तपाईँको 3 जना सुब्बा अझै रिक्त छ। यो हिसाबले त्यो आउने क्रम जारी छ। अब सामान्यले सरो गरेर पठाउँदैछ, हाम्रो मन्त्रालयले माथि कुरा भइरहेछ। मालपोतको कामै यस्तो छ कि झन्झटिलो काम छ, 6-7 वटा फाँटमा नपुगिकन काम टुङ्गिँदैन। त्यो भएर पनि सेवाग्राहीलाई अब टाइम लाग्ने भन्न खोज्या होला।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र?
हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, वाट्सएप जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने।
*1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
निशुल्क सेनेटरी प्याड निर्माण तालिम सम्बन्धी सूचना। साझा पार्टी महिला विभागको आयोजनामा पुनः प्रयोग हुने सेनेटरी प्याड निर्माण तालिममा सहभागी हुन चाहनुहुने महिलाहरूले तारानगर स्थित पार्टी कार्यालयमा सम्पर्क राखी भदौ 5 गते भित्र फारम भर्न अनुरोध गर्दछौं। यो तालिम निशुल्क हुनेछ। सम्पर्क व्यक्ति कमल ढाँट, सम्पर्क नम्बर 091 525 995 र 98 486 82 020।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अछाममा भएको 3 लाख घुस प्रकरणमा अनुसन्धान सुरु गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरले पूर्वाधार विकास कार्यालय साँपेबगरका सब इन्जिनियर रामचन्द्र यादवले उपभोक्ता समितिबाट कमिसन लिएको 3 लाख रकम फिर्ता गरिएको प्रकरणमा अनुसन्धान थालेको हो। संचार माध्यममा सार्वजनिक भएका समाचारका आधारमा मुद्दा दर्ता गर्दै उक्त प्रकरणको अनुसन्धान सुरु गरिएको अख्तियारको महेन्द्रनगर कार्यालयले जनाएको छ। अछामको एउटा सड़क निर्माणका क्रममा उपभोक्ता समितिबाट कमिसन लिएका सब इन्जिनियर यादवबाट उक्त रकम स्थानीयले फिर्ता गराएका थिए। प्राविधिकसँग आक्रोशित बनेका केही उपभोक्ता समितिका पदाधिकारीहरूले यादवलाई नियन्त्रणमा लिएर घुस खाएको रकम फिर्ता गराएका थिए। यादवले प्रदेश सरकारबाट गएको अछामको तुर्माखाद स्थित भैरवस्थान रहफ ग्रामीण सड़क उपभोक्ता समितिबाट उक्त रकम घुस लिएको बुझिएको छ। उपभोक्ता समितिका अध्यक्ष गणेश शाहीले पनि सब इन्जिनियर यादवले 3 लाख मागेको स्वीकार गर्नुभएको थियो। सड़क निर्माणका क्रममा प्रयोग गरिएको डोजरको मात्रै 34 लाख बिलाएको थियो भने डोजर सञ्चालकसँग सब इन्जिनियर यादवले बढी भुक्तानीका लागि कागजात तयार पारिदिने भन्दै 3 लाख मागेको आरोप लागेको थियो। तर 22 लाख भुक्तानीको मात्रै कागज बनेपछि कुरा बाहिरिएको थियो। कैलालीको गौरीगंगा नगरपालिकाले सड़क ग्राभेलमा समेत आर्थिक अनियमितता गरेको आरोप लागेको छ। नगरपालिकाका वडा कार्यालयहरूले इस्टिमेट अनुसार काम नगरी ग्राभेल गरिएको भन्दै लाखौं रकम भुक्तानी दिएको आरोप लागेको हो। वडा नम्बर 7 को कार्यालयले अघिल्लो वर्ष नै ग्राभेल भएको सड़कमा 35 लाख खर्च गर्दै अनियमितता गरेको आरोप लागेको छ भने सड़क मर्मत सम्भारका नाममा पनि अनियमितता भएको आशंका गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
गौरीगंगा नगरपालिका वडा नम्बर 7 को कार्यालयले गत आर्थिक वर्ष 2075-76 मा सडक ग्राभेलको 30 लाख र मर्मत सम्भारको 5 लाख गरी 35 लाख बजेट पाएको थियो। तर उक्त बजेटमा आर्थिक अनियमितता गरिएको आरोप लागेको छ। 35 लाख बजेटमा 1.8 किलोमिटर सडक मात्र ग्राभेल गरिएको छ। सडकका खाल्डाखुल्डी समेत यथावत राखिएका छन्। ग्राभेल गरिएको 1.8 किलोमिटर सडकमा पनि ठूला ठूला ढुङ्गा फिजाइएको आरोप स्थानीयको छ। गौरीगंगा नगरपालिका वडा नम्बर 7 का स्थानीय मोहन साउद।
यो त आर्थिक अनियमितता मात्रै नभइकन एकदम ठुलो चरम चाहिँ आर्थिक अनियमितता भएको छ। यो आर्थिक अनियमितताले पनि यो एकदम सीमा नागेको अवस्था हो। यो भनेको तपाईँको 30 लाख रुपियाँमा मात्र चाहिँ 1800 मिटर चाहिँ ग्राभेल हुनु, त्यो पनि चाहिँ के अरे कुनै यो लोडर लगाएर पानी पिच हुन्छ नि, पानी हालेर त्यो दबाउने गरेको पनि छ यहाँ अरू ठाउँमा। त्यो मात्रै त्यो पनि नभएर सिधै ग्राभेल ल्याएर फिजेको मात्रै छ। 1800 मिटर मात्र ग्राभेल 30 लाखमा।
35 लाखको ग्राभेलको योजनामा 12 लाख बढी रकम
आर्थिक अनियमितता भएको आशंका गरिएको छ। उपभोक्ता समितिमा निकटका व्यक्तिलाई राख्दै गत वर्षकै ग्राभेल देखाएर रकम कुम्ल्याइएको आरोप लागेको हो। 30 लाख सडक ग्राभेलको उपभोक्ता समितिको अध्यक्षमा खडक बुचा मगर र 5 लाख सडक मर्मतको उपभोक्ता समितिको अध्यक्षमा केशव साउदलाई राखिएको थियो। तर उनीहरूलाई पनि कुन कुन ठाउँमा सडक ग्राभेल र मर्मत गरियो भन्ने विषयमा जानकारी छैन। उपभोक्ता समितिका अध्यक्ष केशव साउद।
त्यो त ठ्याक्कै अब यदि अहिले त ठ्याक्कै त भन्न सकिने त्यस्तो त अब त्यो डाटा हेर्नु पर्ला, त्यसो त भन्न सकिँदैन।
वडा नम्बर 7 को मटकौना, कैलाशपुर र मौलियामा 1.8 किलोमिटर सडक मात्र ग्राभेल गरिएको छ। गत आर्थिक वर्ष 2075-76 मा विनियोजन भएको 35 लाखमा 12 लाख बढी आर्थिक अनियमितता भएको आरोप लागेको छ। तर वडा अध्यक्ष दलबहादुर कुमालको दावी यस्तो छ।
मटकौनाको पूर्वतिरको एउटा बीच रोड छ, नारायण बस्नेतको घरबाट माथि मटकौना पिपल चौतारासम्म त्यहाँसम्म जाने बाटो र बसन्त टोलको बाटो, अनि बसन्त टोलबाट अगाडि मुन्कापुर र यो बसन्त टोल जोड्नेको त्यहाँनिरको बाटो, यो केही रकम के अरे अपुग भएको थियो। पोहोर सालको बजेटमा 38.5 लाख रुपियाँ बजेट थियो। त्यसमा 12-12.5 किलोमिटरको एस्टिमेट बनेको 17.5 किलोमिटर ग्राभेल भयो। हाम्रो अन्धाधुन्दै खन्दियो, खन्दा खन्दै जाँदा पछि नाप्दा त 17.5 किलोमिटर ग्राभेल भएको हुनाले त्यहाँ अपुग भएर त्यतिखेरका त्यतिखेर नै एस्टिमेट बनाएर, इन्जिनियर एस्टिमेट बनाएर त्यतिखेरको रकम यतिखेर भुक्तानी भएको छ त्यो।
आर्थिक वर्ष 2074-75 मा 38 लाख नगरपालिकाले वडा नम्बर 7 को कार्यालयका लागि विनियोजन गरेको थियो। 16 कम्पनी हिनामिना भएको आरोप लागेका बेला गत आर्थिक वर्षको ग्राभेल शीर्षकको बजेटमा पनि हिनामिना भएको आरोप लागेको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
र कैलालीको गौरीगंगा नगरपालिकामा बुधबार साझा सभा कार्यक्रम सम्पन्न भएको छ। सरकारी काम कारबाहीमा आम जनताको सहभागिता गराउन विकास र परिवर्तनका लागि संचार एफएमडीसीको आयोजनामा उक्त कार्यक्रम गरिएको हो। साझा सभा कार्यक्रममा गौरीगंगाका स्थानीयले मल अभाव, स्वास्थ्य क्षेत्रमा मसुरिया स्वास्थ्य चौकी स्तरोन्नति, शैक्षिक अवस्था, भौतिक विकास, युवाको बढ्दो बेरोजगारी, बाटोघाटो, स्थानीय तहमा कर्मचारी व्यवस्थापन, सीमाको विषयमा विविध सवाल उठाएका थिए। पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य दीर्घ सोडारी, गौरीगंगा नगरपालिकाका उपमेयर अञ्चला चौधरी, प्रमुख प्रशासकीय अधिकृत भक्तराज जोशी, वडा नम्बर 9 का वडा अध्यक्ष हरिप्रसाद तिवारी लगायतले कार्यक्रममा उठेका प्रश्नको जवाफ दिनुभएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। समायोजनको प्रभावले सुदूरपश्चिमका अधिकांश अस्पतालको सेवा बन्द हुने सम्भावना बढेका बेला प्रदेश सरकार भने मौन। सेती अस्पतालमा काजमा बस्न इच्छुक चिकित्सकहरूलाई समेत बस्न नदिने चलखेल। कैलालीमा स्थानीय तहका जनप्रतिनिधिले 2 वर्षसम्म पहिलो बैठककै निर्णय कार्यान्वयन गर्न सकेनन्। छाडा पशु चौपाया व्यवस्थापन र सार्वजनिक जग्गा अतिक्रमण हटाउने महत्वाकांक्षी निर्णय अलपत्र। कैलाली मालपोतको सेवा सुस्त दुरुस्त नहुँदा शास्ति बेहोर्न पर्ने सेवाग्राहीको बाध्यता कायमै। सामान्य कामका लागि दिनभरि लाइन कुरे पनि कर्मचारी भेटाउने मुस्किल हुने गरेको गुनासो। र कैलालीको गौरीगंगा नगरपालिकाले सडक ग्राभेलमा समेत घोटाला गरेको आरोप। अघिल्लो वर्षकै ग्राभेल देखाएर फेरि 35 लाख भुक्तानी दिइएको दावी। मर्मत सम्भारमा पनि अनियमितताको आशंका।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
जहिले नि केही काम गर भन्या छ भन्या छ, के काम गर्ने? केही भए पो गर्ने। विदेश जाउँ भने न केही जान्या छ न हातमा पैसा छ। मेरो जिन्दगी नै जोरपट्यासमै बित्ने हो।
ए भाइ, मुरमुरिएर मात्रै हुन्छ? बाटो हिँड्दा यसो आँखा कान पनि खुला राख्ने गर न, अनि पो देखिन्छ अनि पो सुनिन्छ। ल ऊ त्यहाँ भित्तामा हेर त।
खै।